हिजोको भ्रष्टाचार कुरा चाहिँ निकालिदिनुहोस् न भनेर गएको, अहिलेसम्म निकाल्नु भएको छैन। उहाँलाई केही साह्रो पऱ्यो कि मैले भ्रष्टाचारको कुरा उठाएको थिएँ, दलहरूले आन्दोलन गरिहाल्यो भन्नुहुन्छ। के भनेको छक्क पर्छु म पो छक्क पर्न थालेको छु। होइन, त्यो एसियाली विकास ब्याङ्कको ऋणमा बनेको यो चाहिँ 2 अर्ब लगभगको योजनामा कति भ्रष्टाचार भयो, को कसले गर्यो, त्यो चाहिँ मेयर साहब निकालिदिनु न, अख्तियारमा दिएको त्यो मिसिल पल्टाइदिनु न। अब त तपाईँ मेयर हुनुहुन्छ, हिजो त अभियान गर्नुहुन्थ्यो, अहिले सजिलो छ नि, किन नगर्नु भएको भनेर भन्न गएको हामी। उहाँले अब म फाइल पल्टाउँछु भन्नुभयो, अहिलेसम्म पल्टाउनु भएको छैन, चुप लागेर बसिरहनु भएको छ। जब दलहरूले अलिकति तलमाथि गऱ्यो, कार्यपालिकाको बैठक अलिक असहज हुन्छ, बस्दैन, उहाँको कारणले हो नि कार्यपालिकाको बैठक नबस्छ। एउटा वडा अध्यक्षले के गर्न सक्दैन, मेयर हो नि कार्यपालिकाको बैठक राख्ने नराख्ने, कुन विषयमा के गर्ने, कार्यपालिकाको सदस्यहरूले नगरको चाहिँ नगरवासी विभिन्न एजेन्डाहरू उठाएको हुन्छ, त्यसलाई प्रज्ञागत ढङ्गबाट बैठकमा राख्ने मेयरको काम हो नि। अनि कार्यपालिका बैठक अवरुद्ध भयो, दलहरूले अवरुद्ध गर्यो, झोलेले अवरुद्ध गर्यो, मैले के भ्रष्टाचारको कुरा उठाएको थिएँ, बैठकै अवरुद्ध गर्यो, ठक्क पर्छु म त।
वर्तमान नगर प्रमुख तिलक राईज्यूलाई आफ्ना भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।
हामीले सबैले बोल्नु उपयुक्त हुन्छ भन्ने लाग्दैन, धेरै कुरा आइरहेको छ, केही दिनपछि आफ्नो कुरा मैले राख्ने नै छु। अहिले चाहिँ धरानको दलहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई, युट्युबर साथीहरूलाई पनि दुई चार दिनको लागि खुराक पुगे जस्तो लाग्छ आजको कुराले। त्यसले गर्दा हामी सबैले भन्यौँ भने फेरि बोलबटल हुन्छ, त्यस कारणले साँचेर राखौँ, केही दिनपछि बोलौँ भन्ने लागिरहेको छ मलाई चाहिँ। तर हाम्रो समर्थन छ यो आन्दोलनप्रति, यो आन्दोलनप्रति हाम्रो समर्थन छ, एकबद्धता छ। मलाई के लाग्छ भने सबैले सोचे जस्तो, सबैले बुझे जस्तो धरान सबै छक्क परिरहेकै होला। मेयर साहबकै भाषामा छक्क परिरहेको छु म त भने जस्तो म पनि छक्क परिरहेको छु। उहाँले हिजो तपाईँ हामी नगरपालिका हुँदाखेरि हाम्रो नाक नाकमा लिएर औँला ठडाएर यो महसको घटा भन्नुहुन्थ्यो होइन, अब अहिले आफै आएर चाहिँ बढाइरहेको छ। खानेपानी व्यवस्थापन बोर्डको विषयमा त्यत्रो कुरा गर्नुहुन्थ्यो, अब अहिले त्यस्तो भइरहेको छ। मैले राख्नै पर्ने कुरा चाहिँ के हो भने खानेपानी व्यवस्थापन बोर्डै चाहिँ अवैधानिक होइन, त्यो वैधानिकै हो। अनि सञ्चालन जसरी भइरहेको छ त्यो चाहिँ अवैधानिक तरिकाले भइरहेको छ। म चाहिँ निर्वतमान खानेपानी व्यवस्थापन बोर्डको चाहिँ अध्यक्ष मेयरको कारणले मात्रै भएको होइन, धरान उपमहानगरपालिकाको नगर प्रमुख पदेन सदस्य हुन्छ। मैले अलिक अगाडि पनि भनेको थिएँ, 7 सदस्य कमिटी बन्नुपर्छ, 3जना पदेन भयो, मेयर, उद्योग वाणिज्य सङ्घ र हाम्रो डिभिजन कार्यालयको चाहिँ हाकिम, त्यसले 4जना चाहिँ तत्त चपेको चलेको भूमिका भएको चाहिँ सदस्य छनौट गरी 7जना हुन्छ। त्यो 7जनाको बैठक चाहिँ नि हाम्रो चाहिँ कार्यकारीले बोलाउँछ होइन, उसले बोलाएपछि त्यो 7जनाको बैठकले फल्ना अध्यक्ष भनेर तोक्नुपर्छ। तर परम्परा र हाम्रो विश्वास के हो भने अघि चाहिँ साथीहरूले भन्नुभएको जस्तै धरान उपमहानगरपालिकाको रोबरमा, धरान उपमहानगरपालिकाको विश्वासमा एसियाली विकास ब्याङ्क र नेपाल सरकारको बिचमा सम्झौता भएर त्यो आयोजना आएको र नगरपालिका मार्फतै त्यो चाहिँ ऋण धन तिर्दै गरेको हुनाले त्यो बैठकले स्वत नगरपालिका उपमहानगरपालिकाको मेयर बोर्डको अध्यक्ष बनाऊ भनेर भनिहाल्छ क्या, कहीँ शङ्कै गर्नु पर्दैन। कसले म अध्यक्ष हुन्छु भनेर जिम्मा लिन्छ, स्वत मेयरै हुन्छ। तर मेयरले त्यो बोर्डलाई पनि विश्वास गरिरहनु भएको छैन। मैले पहिला पनि भनेको, त्यो बैठक त राख्नु पऱ्यो नि। त्यो खानेपानी व्यवस्थापन बोर्डले नगर प्रमुख हर्क साम्पाङलाई चिनेकै छैन भन्छ क्या। म बैठक राखेपछि ऊ अध्यक्ष हुन्छ, कसैले म हुन्छु भनेर दाबी गर्दैन, तर उसले त्यो चाहिँ गरेको छैन। नगरेपछि चाहिँ ऊ अवैधानिक हो भन्ने लाग्छ मलाई, होइन? अरू कसैले अध्यक्ष हुन्छ भने दाबी गर्दैन नि, बैठक एकपल्ट राखेर ऊ अध्यक्ष भइहाल्थ्यो भन्ने मेरो चाहिँ कुरा हो। अर्को कुरा, अब यो चाहिँ अघि पूर्व मेयर साहबले भन्नुभयो, यो जनताबाट निर्वाचित पार्टीहरूको चाहिँ मेयर भयो, र मेयर चाहिँ गएर त्यहाँ चाहिँ नि बोर्डको अध्यक्ष हुने खालको एउटा चाहिँ व्यवहारिक जस्तो भयो। यसले चाहिँ गलत गरेर राजनीतिक संहिताभन्दा फाल्टो हुनुपर्छ भन्ने कुरा जो राख्नुभयो सैद्धान्तिक हिसाबले त ठिकै होला, त्यो त गलत भइसक्यो भन्ने कुरा त यही प्रमाणित भइसक्यो नि। अहिले हामी स्वतन्त्र मेयरबाटै प्रताडित गरिरहेको छौँ त, अनि किन स्वतन्त्र खोजिरहेको हामी? उपभोक्ताबाट जानुपर्छ। अब खानेपानी बोर्डको अध्यक्ष भनिरहेको छौँ, झन् उसलाई त लगामै लाउनु नसक्ने भयो स्वतन्त्र मान्छेले। दलको भयो भने के गरेको त भन्छ नि, माथिको नेताले भन्छ, मुनिको कार्यकर्ताले के गरेको तपाईँले, हाम्रो बाटो सबै बन्द गरिदिएको भनेर भन्छ नि। त्यसले गर्दा स्वतन्त्र अहिले स्वायत्त त छँदैछ त बोर्ड, तर स्वतन्त्र व्यक्ति जाँदा के हुन्छ भन्ने कुरा त अहिले परिणाम हामी भोगिसक्यौँ। के हो भने चरित्र ठिक हुनु पर्यो, सोचाइ ठिक हुनु पर्यो, बोलेको जस्तो आचरण आहार विहार हुनु पर्यो। त्यो कुरा चाहिँ हामी कमी पाइरहेको छौँ अहिले। यतिको राख्न चाहन्छु। अर्को कुरा मैले गङ्गाजीलाई देखिरहेको छु, गङ्गा राई वार्ड नम्बर 10 को हर्कराज राईको चाहिँ अभियानमा धेरै हिँडिरहनु भएको, अहिले पनि हिँडिरहनु भएको होला। यस्तो कार्यक्रममा उहाँ हात उठाएर बोलिहाल्ने मान्छे, एक घन्टासम्म बोल्ने मान्छे, आज एक शब्द बोल्नु भएन, म छक्क परेँ। मेयरकै भाषामा एक शब्द बोल्नु भएन, छक्क परेँ म। उहाँहरू सन्तुष्ट हुनुहुँदो रहेछ। यो महसुल बढेकोमा पनि, मेयरले गरेको सबै कुरामा पनि के हर्कराज राई चाहिँ मेयर भए सबै कुरा सन्तुष्ट भएको हो कि हाम्रो कार्यक्रम सकेपछि? नभए त्यस्तो मापदण्ड त नहुनु पर्ने हो। हिजो तिलक राई मेयर हुँदा उसले गलत गरेको हो भने तपाईँले कुरा उठाएको ठिक हो, नभए अहिले एउटा केही कुरा बोलिसक्नु भएको छैन। अघि पूर्व मेयर मनोज म्याङ्गोले भने जस्तै यो आशंका भयो कि तपाईँहरू त पुरा बोल्ने मान्छे हो त, अहिले तपाईँलाई ठिक लागेको छ त महसुल बढाएकोमा? तपाईँले नै हो त। अहिले पानी पर्याप्त आइरहेको छ त होइन, कार्यक्रमै सकिन आँटिसक्यो, अब सकिनेमा लगिसक्यो, अब मैले बोलेपछि उहाँहरूले बोलेर सकिन्छ होइन, 2.5-3 घन्टाको बोलिरहनु भएको छैन, छक्क पर्छु म त। त्यसले गर्दा अर्को हिजो उपमहानगरपालिकै होस् या कसैले सार्वजनिक सुनवाई गर्थ्यो, यहीँ पनि हो। तिलक राई जति बेला नगर प्रमुख भयो, खानेपानी बोर्डमा खानेपानी संस्थान गाभिँदै गर्दा देवराज यहीँ हुनुहुन्छ, यहीँ हामीले सार्वजनिक सुनवाई गरेका थियौँ खानेपानीको विषयमा, खानेपानीको आयोजनाको विषयमा। उहाँ गङ्गाजी लगायत उहाँले नै हो माथि माथि उफ्रेर चाहिँ सारा कुरा भन्नुभएको, सारा कुरा हामीले स्पष्टीकरण दिइसकेपछि खानेपानी बोर्डमा खानेपानी संस्थान गाभेको हो र बोर्डलाई हामीले तपाईँको चाहिँ जिम्मा दिएको हो। यी चाहिँ चाहन्छ होइन गङ्गाजी, यो हामीले सार्वजनिक सुनवाई गरेको। त्यो हर्कराज राईदेखि सबै यहाँ हुनुहुन्थ्यो। अब अहिले चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचार हामी त्यही खोजिरहेको छौँ। अस्ति पूर्व जनप्रतिनिधि ए मेयर साहब हिजोको भ्रष्टाचार कुरा चाहिँ निकालिदिनुहोस् न भनेर गएको, अहिलेसम्म निकाल्नु भएको छैन। उहाँलाई केही साह्रो पऱ्यो कि मैले भ्रष्टाचारको कुरा उठाएको थिएँ, दलहरूले आन्दोलन गरिहाल्यो भन्नुहुन्छ। के भनेको छक्क पर्छु म पो छक्क पर्नु थालेको छु होइन। त्यो एसियाली विकास ब्याङ्कको ऋणमा बनेको यो चाहिँ 2 अर्ब लगभगको योजनामा कति भ्रष्टाचार भयो, को कसले गर्यो, त्यो चाहिँ मेयर साहब निकालिदिनु न, अख्तियारमा दिएको त्यो मिसिल पल्टाइदिनु न, अब त तपाईँ मेयर हुनुहुन्छ, हिजो त अभियान गर्नुहुन्थ्यो, अहिले सजिलो छ नि, किन नगर्नु भएको भनेर भन्न गएको हामी। उहाँले अब म फाइल पल्टाउँछु भन्नुभयो, अहिलेसम्म पल्टाउनु भएको छैन, चुप लागेर बसिरहनु भएको छ। जब दलहरूले अलिकति तलमाथि गऱ्यो, कार्यपालिकाको बैठक अलिक असहज हुन्छ, बस्दैन, उहाँको कारणले हो नि कार्यपालिकाको बैठक नबस्छ। एउटा वडा अध्यक्षले के गर्न सक्दैन, मेयर हो नि कार्यपालिकाको बैठक राख्ने नराख्ने, कुन विषयमा के गर्ने, कार्यपालिकाको सदस्यहरूले नगरको चाहिँ नगरवासीले विभिन्न एजेन्डाहरू उठाएको हुन्छ, त्यसलाई प्रज्ञापन ढङ्गबाट बैठकमा राख्ने मेयरको काम हो नि। अनि कार्यपालिका बैठक अवरुद्ध भयो, दलहरूले अवरुद्ध गर्यो, झोलेले अवरुद्ध गर्यो, मैले के भ्रष्टाचारको कुरा उठाएको थिएँ, बैठकै अवरुद्ध गर्यो, मैले के चाहिँ यो भ्रष्टाचारको कुरा उठाएको थिएँ, माथि के अरे वार्ड नम्बर 13 को चाहिँ त्यो जालीको कुरा उठाएको थियो, ग्यारुवाहरूको बैठक अवरुद्ध गर्यो। खालि अरूलाई दोष दिने बाहेक अहिलेसम्म के भएको छ? अरू सबैलाई दोष दिने आफूलाई आउनु छक्क पर्छु म त, म पो छक्क पर्नु थालिसकेँ। त्यसले गर्दा के हो भन्दाखेरि दोहोरो मापदण्ड बन्नु भएन। गङ्गा राई लगायतका साथीहरूलाई मेरो आग्रह, हिजो हामीले गल्ती गरेको थियौँ, अहिले हेर्नुहोस् त ल, तपाईँले औँला उठाइ उठाइ गरेको मलाई त थाहा छैन। अहिले साथीहरूले खोजी खोजी फेसबुकमा हालिदिनु भएको छ नि, त्यसले कसलाई असर गर्छ? त्यही मेयर साहबलाई हर्कराज राईलाई असर गरिरहेको छ नि। व्यापार गर्नु पाइन्छ पाइँदैन भन्थ्यो, अहिले त साथीहरूले हालिरहेको छ, उसैको खुट्टा काटिरहेको छ त्यो कुरा होइन। हामी त हिजो तपाईँले आउनु बित्तिकै नगर प्रमुखको कार्यकक्षमा बोलाएर छलफल गरिहाल्थ्यौँ। हामी त तपाईँलाई चित्त बुझाएर पठाउँथ्यौँ, पुलिस त बोलाएर पुलिसलाई पक्राउँदै नै थियौँ हामी त, होइन र? जति भए पनि तपाईँले नाराबाजी गर्नुहुन्थ्यो, चुप लागेर सुन्थ्यौँ हामी। त्यही नगरसभामा आउनुहुन्थ्यो नाराबाजी गर्नु, त्यही कार्यपालिकाको बैठकमा आउन्थ्यो नाराबाजी गर्नु, हामी सुन्थ्यौँ। कुनै मन्त्रीहरू आयो भने, कुनै सरकारी मान्छेहरू आयो भने हर्कराज राईको चाहिँ अभियान गर्ने सबै आउँथ्यो, घेराबन्दी आउँथ्यो, हर्कराजको कुरा मिटिङमै राखेर हर्कराज राईको कुरा सुनेर हामी बिदा गर्थ्यौँ। अहिले कोही मन्त्री आउँदा हर्कराज राईले अहिलेको नगर प्रमुखले हामीलाई बोलाएको छ, पूर्व प्रमुखहरू के छ सल्लाह पाउँ बोलाएको छ, हामी त ऊ आउनु बित्तिकै त्यो लो त उसको कुरा पनि सुन्नु भनेर भन्थ्यौँ त। खै अहिलेसम्म गरेको छ त्यो? के भन्यो कि ऊ मेरो विरोध गर्यो, मैले यस्तो राम्रो काम गर्न आएको थिएँ, विरोध गर्यो भने खालि त्यो मात्रै गर्ने कुरा होइन। त्यो चाहिँ नि माथि बिपी पार्कमा अब प्रसङ्ग फेरि फाल्टो जाला, मैले यहाँ टुङ्गाएँ। के मात्रै भन्छु भने पत्रकार भाइले भनेको धरान उपमहानगरपालिकाले डिपिआर गरेको छ बिपी पार्कमा हो। अहिले जहाँ उहाँले उता बनाउनु भएको छ त्यो त नो म्यान्स ल्यान्ड एरिया हो नि, त्यो जलाधार क्षेत्र होइन र? जलाधार क्षेत्रमा गएर अनि चाहिँ जे पाए त्यो बनाउनु मिल्छ? त्यो त नो म्यान्स ल्यान्ड एरिया हो, मान्छे जानु हुँदैन होइन र? त्यहाँ त्यसैको मुनि चाहिँ नि जहाँ एउटा चाहिँ त्यो हेरालुको घर थियो, त्यो घर भत्केको, त्यो हामीले त्यो घर किन पुनर्निर्माण गरेनौँ भन्दा त्यहाँ मान्छे जानु हुँदैन भनेर अहिले त्यसलाई होटल जस्तो बनाइदिनु भएको छ उहाँले। त्यो काहीँ बनेको भए त राम्रो हुन्थ्यो होइन र? त्यो सुरुवात पनि फेरि तिलक राईले गरेको है फेरि त्यो क्षेत्रमा पर्यटन प्रबन्ध गर्नुपर्छ भने पनि तिलक राई माननीयजी यो हुन्छ जयकुमार राई, उहाँ हामी सहकार्य गरेर अहिले पनि छ यत्रो ठुलो ढुङ्गामा बिपी पार्क उहाँको चाहिँ के भन्छ सांसद क्षेत्र विकास कोषबाट गरेको होइन र? प्रदेश सरकारबाट लिएर गरेको हामीले नै गरे हो नि त्यो, तर त्यो नो म्यान्स ल्यान्ड एरिया है भनेर हामीले गरेको। त्यस कारणले गर्दा के हो भन्दाखेरि जति यो चाहिँ खानेपानी बोर्डको कामहरू भएको छन् यो सबै अवैधानिक हो। यसलाई अघि साथी उठाउनु भएको चाहिँ कानुनी प्रक्रियाबाट पनि जानुपर्छ, अदालतमा पनि जानुपर्छ, अदालतको ढोका पनि ढकढकाउनुपर्छ। अघि साथीले भन्नुभयो यहाँ जवाब यहीँ पाइसक्यो। अब उसलाई चाहिँ के छ भन्दाखेरि जति यस्तो विरोधको कार्यक्रम गर्यो हाम्रो अहिलेको चाहिँ मेयरलाई के लाग्छ, म त अझ मेरो हाइट बढ्यो, म चाहिँ अझै ठुलो भएँ भन्ने भ्रम हुने रहेछ। अब मनोज सरले भन्नुभयो हामी चाहिँ अहिले कसरी त्यो कुरा गऱ्यो भने के हामी फोन गरेर के आफ्नो चाहिँ विशेष साथीहरूको माध्यमबाट ल न उहाँलाई बोलाउँ, उहाँको के गर्छ कुराहरू सुन्थ्यौँ हामी। हिजो पनि हर्क सामाङ जब उफ्रिन्थ्यो मैले हाम्रो अहिले किराँत राई आएकाको अध्यक्ष राजेन्द्रजी, मैले राजेन्द्रजी के रहेछ उहाँको भनेर बोलाउँथेँ, कुरा गर्थेँ। हाम्रो अहिलेको वडा अध्यक्ष मेरो वार्डको प्रवीण राई अहिले वडा प्रवीण राई लौ न के रहेछ उसको कुरा सुनाउ त नि, हामी गर्थ्यौँ त, त्यो समन्वय गरिदिन्थ्यौँ, भइहाल्थ्यो नि। अब अहिले चाहिँ के हो भन्दाखेरि अघि मनोज सरले भनेको थियो 56 करोड ऋण एसियाली विकास ब्याङ्कको छ खानेपानी बोर्डले। मैले घर बनाएको हो र तारा सुब्बाले घर बनाएको हो र के अघिल्लो चाहिँ मेयर नहुँदाखेरिको कार्यकारी प्रमुखले चलाउँथ्यो, प्रमुख प्रशासकले, उसले घर बनाएको हो र त्यो 56 करोड त्यही खानेपानी आयोजनाको हो नि। अनि आयोजना जो आफ्नो अग्रजहरूले चाहिँ जिम्मा लिएर यत्रो सारा गरेर गरेको ढ्याक्क उपर घुटी लाएर रातो मोजी चपेर आफ्नो आफन्तहरूलाई जागिर खुवाउने, ढक्कसँग बस्ने घुम्ने मेचमा, अनि त्यो चाहिँ स्वामित्व ग्रहण गर्ने, अनि त्यो आयोजनालाई त्यो ऋण चाहिँ उनीहरूले घर बनाएको छ, 56 करोड ऋण बोकाएको गयो गयो होइन, सुहाउँछ? छक्क पर्छु म त, सुहाउँछ यसो गर्नु। अर्को कुरा तपाईँको अब यो लामो पनि भयो, एक दिन छुट्टै पत्रकारहरूलाई मैले नै बोलाएर गर्नुपर्ने भएको छ है। म चाहिँ जवाब दिइ नै छु, किन निवर्तमान भएको हुनाले मेरो कार्यकालमा चाहिँ नि बोर्ड पनि ल्याउँ, खानेपानी पनि गाभ्यौँ होइन। तपाईँलाई सानो उदाहरण छ नि, खर्च धान्दैन, के गर्दैन, कसो गर्दैन भनिरहनु भएको छ। अस्ति हामी पूर्व जनप्रतिनिधि हामीले भनेको थियौँ कि मेयर साहब तपाईँलाई हामी सहयोग गर्छौँ, कति बेला तपाईँले एउटा चाहिँ सार्वजनिक वक्तव्य दिनुहोस्। हो, हिजो अभियन्ता हुँदाखेरि खानेपानीको विषयमा मैले नबुझिकन अनर्गल कुरा गरेछु, तपाईँलाई दोष लागेको छु, हुने नहुने भनेछु। अहिले म आएर कुर्सीमा बस्दा सबै कुरा मैले चाहिँ थाहा पाएँ। त्यस कारणले गर्दा सबैको सहयोग चाहियो भनेर भन्नुहुन्छ भने हामी सहयोग गर्छौँ। नभए हिजो उसले लगाएको आरोपहरू पुष्टि गर्नु पऱ्यो नि। अझ 2 वर्षसम्म भइसक्यो, 2 वर्ष पनि आएर गइसक्यो, उसले एउटा केही गरेको होइन, होइन। त्यस कारणले गर्दाखेरि ऊ सम्पूर्ण रूपमा चाहिँ भ्रम हो, हर्कराज राई भनेको एउटा भ्रम हो, होइन, भ्रम हो। जनताको चाहिँ आवेगमा, जनताको भावनामा, जनताको असन्तुष्टिमा खेलेर नेतृत्व उसले हटाए। त्यसमा अहिले चाहिँ उसले चाहिँ हुने नहुने काम गरेर रमिता देखाइरहेको छ। रमिता भन्छु मैले, धरानमा रमिता भइरहेको छ। दीर्घकालीन विकास के भइरहेको छ? दीर्घकालीन विकास के भइरहेको छ? अघि भन्नुभयो त, हामी कति संवेदनशील भने त्यो नगरपालिकाको नियमावलीमा म गल्ती देख्दिनँ, त्यो नियमावलीमा टेकेर म आएँ त। आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकार सुरक्षित गर्नु पर्दैन र त्यसले त अरूको अधिकार पनि देख्छ नि। नगरपालिकाको चाहिँ नियमावलीले, नगरपालिकाको त्यसले मेयरलाई मात्रै अधिकार दिएको छ, सबैलाई अधिकार दिएको छ। हो, मेयर नेतृत्वकर्ता हो, अलि बढी दायित्व र जिम्मेवारी उसलाई हुन्छ। हामीले त चलाएर आयौँ नि त, कसैको अस्तित्वले स्वीकार नगर्ने हो। त्यसो हुँदा पो समस्या पर्छ त। खोइ हाम्रो पालामा समस्या परेको थिएन त, होइन? सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। कोही बेला अब एक कदम पछि बसेर पनि नगरलाई अगाडि हटाउनुपर्छ। हिजो र आज हेर्नु न, अहिले काहीँ प्रदेश सरकारबाट त्यो त खानेपानीको अहिले हाम्रो मेयर साहब गएर फोटो खिचिरहेको हुन्छ, प्रदेश सरकारले दिएको हो नि त्यो। 4 करोडको कति करोड छुट्टिएको थियो, 3टा ओइलको चाहिँ 1 करोड कतिमा भयो त्यो ठेका लाग्यो, 1 करोड 52 लाख 3टा ओइल खनिँदैछ। अब त्यति नै मलाई लाग्छ 1.5-2 करोडमा त्यसको इलेक्ट्रोमेकानिकल चिज हुन्छ, त्यो गऱ्यो भने पाइपलाइनमा पानी आउँछ। भनेर 4 करोडमा त 3टा ओइलबाट 20 लाख पानी भनेको 60 लाख पानी त हामीले खानु पाउँदैन रहेछौँ नि त। अघि कुरा उठ्यो 7 करोडमा चाहिँ कोकाको पानीमा चाहिँ बगायो, अहिले पानी जिरो छ, अहिले त पानी आएको छैन रहेछ। मेरो मावला, मेरो घर विष्णुपादमा, हिजो म गएको थिएँ कोका खोलामा, केटाकेटी हामी सधैँ सबै गएको थियौँ खेल्न। हाम्रो त खोला हो नि त्यो, खोलामा खेल्न गयौँ, नुहाइ धुवाइ गर्न गयौँ, मान्छेले गाई गोरु चराइरहेको हुन्छ त्यहाँ। त्यहाँको मान्छे केही सरसल्लाह छैन, ड्याङ्ग पाइप हालिदिएको छ अनि निउ खोजेको छ। त्यहाँको मान्छेले चाहिँ स्वामित्व ग्रहण गरेको छैन। के गरेछ भन्दा एउटा हेरालु भनेर त्यहाँको मान्छेलाई जागिर दिएछ। अनि एउटा नगर प्रहरी यहाँबाट प्रत्येक दिन बाइक, सेतो नम्बर प्लेटको बाइक सधैँ दिँदो रहेछ, सधैँ जानुपर्ने हो, उहाँ गएर हेर्नुपर्ने। अनि खानेपानी बोर्डको एउटा कर्मचारी उहाँ गएर हेर्नुपर्ने। अब जोड्नुहोस् न मनोज सर, पैसा कति खर्च भयो? तपाईँले त 7 करोड जोड्नुभयो, अन्त 3टा कर्मचारीको पैसा जोड्नुहोस् त, अब कति महँगो भएको छ? बाफरे बाफ। नगर प्रहरी सधैँ जानु पर्यो सेतो नम्बर प्लेटको मोटरसाइकल चढेर, जान आउनु तेल खर्च कति, उसको तलब भत्ता कति, त्यो नगर प्रहरीलाई खोला नुनुले जारू खुवाएको हो, नगर प्रहरीको दुरुपयोग भएन। त्यस कारणले गर्दा जति पनि उहाँको समर्थकहरू हुन्छ घर हाम्रो हर्क साम्पाङहरूको, उहाँले हिजो जे कसम खाएर नगरपालिका खानेपानी व्यवस्था बोर्डमा विरोध गर्नुभएको थियो, आवाज उठाइरहनु भएको थियो, त्यो कुराहरू चाहिँ पुरा नगरेको देख्दा छक्क पर्छु म। धन्यवाद।